यो सरकार पनि दुर्गा प्रसाईदेखि डराउँछ, समाउन सक्दैन हो,
स्योर डराउँछ त, त्यो डराएर त यो सब दुर्गा प्रसाईले भने समाउन चाहिँ होइन, फेला पार्न सक्दै सक्दैन। ए ल राजालाई ठोक, राजालाई हान, राजालाई जेलमा हाल भनेर त्यस्तो उर्दो कुरा गऱ्यो भने हुँदैन। राजाको नाममा मान्छे मर्दैमा राजालाई थुन्न त पर्दैन। बालन शाहले जुन जरिमाना लगाएका छन् तोडफोडलाई बिल्कुल जायज छ, किनभने बालन शाहले यो पहिलोचोटि गरेको होइन, उनले एउटा नियमै बसालेका छन्। कङ्ग्रेस एमाले मिलेका छन्, कसले छुन्छ हामीलाई, त्यो त्यही मती लिएर हिँडेका छन्। चेतुन बाँच्छन्, चेत्दैनन् जान्छन्, हुनुपर्छ, डेफिनेट हुन्छ।
भागा हुनुपर्ने स्थिति त यहाँ।
दुर्गा प्रसाईलाई प्रचण्ड र ओलीको मार्सी भातै खुवाएर बसेका व्यक्तिलाई कति आद्यो पान्तो थाहा होला।
अब राजालाई पक्राउ गर्ने सम्म नजरबन्द, करिब करिब नजरबन्दको अवस्था छैन अहिले। इनकेस उस्तै परे विदेशी जान नसक्नेसम्म पासपोर्ट रद्द गर्ने भन्ने हल्ला आइरहेको छ डाक्टर साहब।
त्यो सरकार तपाईँ दिगो ऊ दगा धरेर बसेको छ, कुन बेला गल्ती गर्यो समात्नु यसलाई भनेर बसेको छ, त्यसलाई चान्स दिनुहुन्छ। त्यस्तो प्रहरीलाई गाडीले हान्न थालेपछि गोली हान्छन्। निर्मल निवासले बुझ्नु पर्थ्यो नेतृत्व कस्तोलाई दिने। त्यहाँ राप्रपाको नेतृत्वमा भएको भए यो के पनि हुँदैन थियो।
अब यहाँ रविन्द्र मिश्र धवल शमशेरलाई त मुद्दा चलाउने भन्ने कुरा भइरहेको छ,
होइन, त्यो त चल्छ बाबा, हरेक अन्त हामीलाई चलाएनन्, हामी पनि दुवाकोट समाजमा बसेको हामीलाई पनि वकिलले लड्न परेको थियो नि त, त्यो त गर्छन् नि।
तर दुर्गालाई सक्दैन।
राजाको एजेन्डा आउन नहुने थियो। मैले त पहिले पनि भने निर्मल निवासले यसमा एक्टिभ हुनै नपर्ने थियो, हुन हुँदैन थियो। गल्ती गर्यो, जनता उत्रियो सडकमा, जुन नारा लिएर उत्रियो, तर कसको खिलाफमा? तिम्रो खिलाफ, राजाको फर्ममा नभन्नुहोस्, तिम्रो खिलाफमा भन्नुहोस्।
अब राजालाई पक्राउ गर्ने सम्म नजरबन्द, करिब करिब नजरबन्दको अवस्था छैन अहिले। इनकेस उस्तै परे विदेशी जान नसक्नेसम्म पासपोर्ट रद्द गर्ने भन्ने हल्ला आइरहेको छ डाक्टर साहब। अब यिनीहरूले राजा नसुन्ने भयो नि त यो विषयमा, होइन?
हेर्नुहोस् नि, हेर्नुहोस्, अहिले गणतन्त्रवादी राजावादी भनेको के अर्थ थियो? गणतन्त्रवादीहरू राजावादीको अगेन्स्टमा छन्, राजावादीहरू गणतन्त्रवादी अगेन्स्ट, त्यो भिडन्त देखिसकेको छ नि। अब तपाईँले जब त्यही दिन उसको पनि आमसभा छ, यसको पनि छ भन्दाखेरि तपाईँले चान्स सरकारले, जो सरकार तपाईँ दिगो ऊ दगा धरेर बसेको छ, कुन बेला गल्ती गर्यो समात्नु यसलाई भनेर बसेको छ, त्यसलाई चान्स दिनुहुन्छ। तपाईँलाई कुनैले पासो हाल्न खोजेको छ, तपाईँ जानवर पासो हाल्न खोजेको छ, रेडिमेड बस्छ, तपाईँ पासोमा गएर पस्ने? तब जब राजावादीहरूलाई राजालाई नै दगा धरेर बस्छ चाहिँ गणतन्त्रवादीहरू कुन बेला सिद्ध पहिले पनि नागरिकमा तल झार जेल हाल भनेकै हुन् भने हामीले भने उग्र कुरा गर्नु हुँदैन। तर जब त्यो भनिराखेका दलहरूले उनले पनि त्यही गरेका छन् र राजाको अगेन्स्टमा आमसभा बोलाइराखेको बेलामा, सरकार उसको अगेन्स्टमा खनिया बेलामा त्यो राजावादी ग्रुपले चान्स दिनुहुन्थ्यो यिनलाई भने ब्युरोक्रेसी प्रयोग गर्ने चान्स दिनुहुन्थ्यो। आज उनले चाहिँ उनीमा चाहिँ नि चार्ज लगाउने चान्स दिनुहुन्थ्यो। त्यो उनको जुलुस नियन्त्रणबाट बाहिर गइदियो, नियन्त्रण गर्न सकेन। कुरा त्यो पो त दोष सरकार पनि नदिनुहोस्। अहिले दोष कहाँ जान्छ? निर्मल निवासले जुन अगाडि बढ्यो, कम्प्लिटली मास बटुल्यो, तर कन्ट्रोल पटक्कै भएन, प्रशिक्षण पटक्कै भएन, त्यसलाई कसरी कन्ट्रोल गर्ने त्यो पनि थाहा भएन, त्यो मासलाई गन्तव्य पनि थाहा छैन, त्यो मासले के खान निस्किएको छ त्यो पनि थाहा, राजा हौ राजा हौ, त्यो त केही काम लाग्दैन नि। तिमी त त्यहाँ मञ्चमा जाँदैछौ, त्यो तीन कोलीमा मञ्च बनाएको छ, मञ्चमा के छ उद्देश्य? सबै जुलुस त्यहाँ आएर बस्छन्, ठुलो आमसभा हुन्छ, त्यहाँ नेतागणले के गर्ने? 62 यता राजालाई फ्याँकेपछि, अब राजा फ्याँक्नु अगाडि के थियो मुलुकको अवस्था, फ्याँकेपछि के अवस्था भयो, आज मुलुक कति तल गएको छ भन्दाखेरि जनताले के देखाउने, राजा हुँदाखेरि कति पो खराब थियो, राजा गएपछि कति खराब भएको छ त्यो पो देखाउने बुद्धिमानी थियो त। त्यो नगरेर सुरुवात नै ढुङ्गा मुढा गरेर मञ्चमा त कोही जानै पाएन।
मञ्चबाट हटाइहाल्यो नि अश्रुग्यास छानेर,
होइन, जब तपाईँ आउने जुलुसले नै कस्तो तोडफोड छ देख्नु भएन, कस्तो तोडफोड छ त्यहाँ। अब त्यो के सुरक्षाकर्मीले तोडफोड गए त भन्नु मिलेन नि, त्यो हिँडेर गएर त्यो भिडियोमा देखिन्छ।
भनिन्छ घर घरमा गएर चाहिँ अश्रुग्यास छान्नु, त्यही भएर यस्तो अवस्थाको जल्ने अवस्था आयो, आगो लाग्यो भन्ने पनि एक अपुष्ट खबर पनि देखिन्छ।
यसो नि सुरक्षाकर्मीले जहिले पनि यस्तो जुलुस, हामी त धेरैमा भाग लिएका छौँ, जहिले पनि यस्तो ठुलो जुलुस आन्दोलन भयो भनेदेखि सुरक्षाकर्मीले घर त्यो छेउछाउको घरमा जहिले पनि हेर्छ कि यहाँबाट कोही लुकाएको छ कि छैन, जहिले पनि त्यो चाहिँ खान तलासी गर्छ, सिरियसली गर्दैन। त यहाँ कोही छ कि आउन नदिनुहोस् है, यहाँ फेरि कसै पस्नु छ, उनी सतर्क गराउँदै हिँड्छन्।
तर त्यत्रो आग लाग्यो डाक्टर साहब, त्यहाँ भनिन्छ नि भास्करराज कर्णिकारका पत्रकार त्यहाँ चाहिँ दिउँदै जल्नु पऱ्यो एकजना कतिपटक फोन गरेँ, कतिपटक गरेँ, तर प्रहरी सिडिओले केही वास्ता गरेन भन्ने किसिमका कुरा सुनियो।
हो,
किन यहाँ चुक्यो गृहमन्त्री अथवा यो प्रशासन?
यसो नि, त्यो आगो लगाइदिए त प्रशासनले होइन नि, आगो लगायो त आन्दोलनकारीहरूले नि हो। त्यहाँ कसरी त्यहाँभित्र बस्दा प्रहरीले आगो लगाउनु कुरा थिएन। त्यो मलाई के लाग्छ भनेदेखि त्यो घरमा यी आन्दोलनकारीले देखे कि पुलिसले देखे त मेरो विचारमा कहीँ न कुनै तल्लामा पुलिस बसेर देखे हेर्नुहोस्, देखेपछि ए अब त्यो आन्दोलन त्यस्तै हुन्छ कि जब हुल अनियन्त्रित हुन्छ नि, जब त्यहाँ कन्ट्रोल छैन, नेता गर्ने कन्ट्रोल गर्न सकिरहेको छैन, त्यो हुल जथाभावी चल्छ। हामी कतिमा परेको छौँ यस्तोमा, ओ पुलिस त्यहाँ छ, ए हाई होसकार ठोक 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 भन्न थाल्छन्। त्यो गर्दाखेरि अनि त्यहाँ ढुङ्गा मुढा भइहाल्छ। अब प्रहरीले के भन्छ, उसलाई ढुङ्गा मुढा गरेपछि उसले माथि गोली हान्न थाल्छ या माथि टियर ग्यास हाल्छ। अब त्यसको विरोधमा फेरि यिनीहरूले चाहिँ नि मोलोटोभ ककटेल भयो त्यो भयो फ्याँक्न थाल्छन् अनि आगो लाग्यो। त्यो पत्रकारको लागि अगेन्स्टमा गरे होइन, गरेको त्यहाँ मोस्ट लाइकली त्यहाँ प्रहरी छन् भनेर गरेको थियो। बिचरो यो पऱ्यो त्यो बिचमा। र महाशङ्का छ कि ऊ जुन ज्याकेट लाउँछ नि त्यो फ्लोरेसेन्ट ज्याकेट, महाशङ्का त्यो एकदम इन्फ्लामेबल, त्यो आगोले छोएको त्यो भर्रे बल्छ मेरो विचारमा त्यो। त्यसैले हेर्नु नत्र त्यति छिटो त्यस्तो कम्प्लिट बर्न हुँदैन शरीर के। मेरो विचारमा हुर्र आगो लाग्यो के गर्न सकेन को त्यो त्यसै त्यसले त्यो धेरै कुरा छ। त्यसैले राजकर्णिकारले के भन्यो, मिडियाले के भन्यो भनेदेखि के मिडिया भनेको छ नि, कुनै के मिडिया भनेर वक्तव्य निकालेको छ आज, राम्रो छानबिन हुनु पर्यो। त्यहाँ प्रहरी थियो कि थिएन, प्रहरी थियो भने कहाँ थियो, त्यहाँ बाहिरबाट आन्दोलनकारी कसरी कसरी गरेका हुन्, त्यो सबै डिटेलमा छानबिन होस् भनेका छन्।
तर प्रहरीले गोली हानेर मारेको छ एकजना महर्जनलाई, किर्तिपुरका मान्छेले, त्यसो गर्न पाउँछ प्रशासनले?
हो, मैले सुनेको छु, मैले सुनेको
एउटा सामान्य आन्दोलन हो यो, कुनै उच्च आन्दोलन पनि भइसकेको छैन, गोली हानी हानी मार्नुपर्छ।
यसो तपाईँले जुन ठाउँमा हेर्नुभयो, तपाईँ जुन ठाउँमा देख्नुभयो त्यो ठाउँभन्दा अर्को ठाउँमा अरू बर्ताव हुनसक्छ। चाहिँ हामीले नि हो, पुलिसले आखिर पुलिस पनि यङ मान्छे हुन्छ त्यहाँ, त्यो मान्छे त्यहाँ पनि पुलिस पनि हाम्रो नेपालको पुलिस त्यस्तो तालिम छैन भए that's why उनीहरू पनि मुढीबाट चलाउँछन्। तर पुलिसको एउटा नियम चाहिँ के हुन्छ भने गोली हान्दाखेरि सकेसम्म वेस्टभन्दा तल हान्ने, माथि नहान्ने। योबाट वेस्टभन्दा उसले माथि हान्नु हुँदैन, तल हान्नु। म सुन्छु त यसलाई चाहिँ छातीमा र घाँटीमा लाग्यो अरे भन्दाखेरि त्यो चाहिँ त्यो अब त्यो त पुलिस पनि आत्तिन्छ।
छातीमा हानिरहेको छ, घाँटीमा हानिरहेको छ।
जब भिड भड्किन्छ नि पुलिस पनि आत्तिन्छ। आत्तिने नहुने हो। हेऱ्यो भनेदेखि पुलिसहरू एकदम कस्तो हुनुपर्छ, एकदम तालिमै हुनुपर्छ, दिमागमा त त्यो त आइडियल सिचुएसन हो, आइडियल हुँदैन। नेपालमा प्रहरीको न त्यति खान पाएका छन्, न त्यति लाउन पाएका छन्, गरिब छन् तिनीहरू। त्यो प्रहरी त गरिब छ नि।
तर ठिक छ, यी यत्रो प्रकरण भइराख्दाखेरि अब उता आमसभा गरिरहेको कुरा छुट्टै छँदैछ, तर गृहमन्त्री निरीह भएको देखिन्छ, प्रधानमन्त्री उस्तै पर्दाखेरि राजीनामा दिनुपर्ने अवस्था हो भन्ने पनि गरेका छन्, गृहमन्त्रीले राजीनामा दिनुपर्ने अथवा सुरक्षा चुनौती भएन भन्ने कुरा पनि छ। तर यो अवस्था जनताले कहिले पाएन नि त। के के बुझ्नु पर्थ्यो गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालयले यस्तो अवस्था हुँदाखेरि?
पहिले गृह मन्त्रालयभन्दा अगाडि तपाईँले पहिले सोच्नुपर्छ कि यो हुल किन कन्ट्रोलमा आएन, किन जथाभावी बोलाउनु त बोलाए, किन त्यो हुललाई कन्ट्रोल भएन, को थियो त्यो नेतृत्व गर्ने? देखिहाल्नुभयो हाम्रो दुर्गा प्रसादको रवैया, त्यो मोटरमा लिएर त्यो पेरेर गएर चाहिँ उनको इनफ्याक्ट उनी त्यहाँ पसेपछि भिड भड्केको थाहा छ मलाई। उनी आऊ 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 म त देखिन् त्यो दृश्य, उनी भड्काएको छ हुललाई,
हो, प्रहरीले दिएको छ, उसले गाडी हानेको छ।
मैले हाने त प्रहरीलाई। अनि प्रहरीलाई त्यसरी हानेपछि उसले चाहिँ नठोकोस् त, कसो त्यहाँ उसको गाडीमा लाठीमा हान्यो, त्यस्तो प्रहरीलाई गाडीले हान्न थालेपछि गोली हान्छन्। हेर्नुहोस् युरोपमा अहिले अमेरिकामा कति ठाउँमा चाहिँ नि टेरोरिस्टहरूले मोटर पेभमेन्टमा लगेर 8-10 मान्छे मारेको छैन नि, त्यस्तोमा सुरक्षाकर्मी त्यहाँ छ भने के गर्छ, त्यसलाई गोली ठोकेर मारिदिन्छ।
हो
युरोपमा अमेरिकामा त्यही भएको छ अहिले, कति अब त्यस्तो अस्ट्रेलियामा त्यो भएको छ। र त्यहाँ सुरक्षाकर्मी कोही छन् पुलिसहरू भनेदेखि उनले सोझै गोली ठोक्छन् त्यसलाई। अब हिजो दुर्गा प्रसाद जुन मैले देखेँ दृश्य, त्यो पुलिसले हान्ने हानी गएको छ, त्यो पुलिस अख्तियार छैन त्यो उसले गोली हान्ने जब अवश्य पनि छ, किनभने त्यो त अराजकताको हद पुग्यो भयो नि त।
हो,
पुलिसलाई तपाईँ त अलिकति भिड त गर्नु एउटा कुरा, मोटरै लगेर उसले चाहिँ पेलेर जानु र खिच्न खोज्नु त्यो त अन्याय कुरा हो नि। त्यो भन्छु नेतृत्व चाहिँ भएन भने निर्मल निवासले बुझ्नु पर्थ्यो नेतृत्व कस्तोलाई दिने। हिजो त्यहाँ राप्रपाको नेतृत्वमा भएको भए यो के पनि हुँदैन थियो।
3 दिन अगाडि राजालाई भेट्न आएको भन्थ्यो दुर्गा प्रसाद,
त्यही त भन्छु तपाईँलाई, यही त गल्ती भयो।
होइन?
विचार गर्नुहोस् न, एउटा पार्लियामेन्टमा जितेर आएको मान्छेहरू 15वटा सिट पार्लियामेन्टमा छ, प्योर पोलिटिकल पार्टी हो, तिनीहरूले बोलाएको जुलुस, तिनीहरूको आमसभा, तिनीहरूले लगेको जुलुस र दुर्गा प्रसादले ल्याएकोमा धेरै अन्तर हुन्छ। उसको खालि मञ्चबाट मञ्च तताउने खालको चाहिँ नि भाषण हुन्छ, मञ्च तताउने खालको कुरा हिजो त्यही देखियो, त्यो पेरेर जुन मोटर लग्यो नि। तर राप्रपाले त्यो बोलाएको भएदेखि धेरै नियन्त्रित संयम हुन्थ्यो, त्यो पक्का पक्की हुन्थ्यो। अब निर्मल निवासको बुद्धिले गर्दाखेरि राप्रपाले नबोलाएर चाहिँ नि नेतृत्व दुर्गा प्रसाई दिइदियो। अब देखिहाल्यो दुर्गा रवैया दुर्गा प्रसाईको, ऊ पोलिटिसियन हो होइन, उसले चुनेर आएछ चुनाएको छैन, उसले पोलिटिक्स बुझेको छैन हो, ऊ त्यही गर्न सक्छ, पीडा बुझेको छ, पीडितलाई उसले न्याय दिएको छ, पीडितलाई पैसा पनि दिएको छ, तर पोलिटिक्समा ऊ खारिएको छैन। हिजो त्यो भइदियो, नेतृत्व उसलाई दिइदिए, राप्रपा चुप लाएर बसेको छ। रिजल्ट के भइदियो भनेदेखि कम्प्लिट कन्ट्रोल त्यो हुलमा भएन र त्यो नहुने बित्तिकै हुल अनियन्त्रित भयो। दुर्गा प्रसाईकै चाहिँ चित्र हेऱ्यो भनेदेखि कति अनियन्त्रित त्यो हुल भयो, त्यसमा नेचुरली गोली पनि छ शब्द, तर घर घरमा आगजनी, घर घरमा तोडफोड हुँदा हुँदै र एउटा अनि भाटभटेनीमा लुट, मैले देखेको छु दृश्य, भाटभटेनीको लुट कस्तो लुटिया छ, त्यो लुट्न पर्ने हो, त्यो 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 त हुल अनियन्त्रित भएको हो नि त, त्यो कसले बोलाएको हुल हो त, त्यो गल्ती भयो नि त, त्यस्तो हुनै हुँदैन।
लुटपाट भाटभटेनीतिर।
हामी कति जस्तो आन्दोलन परेका छौँ, कति जुलुसमा हामी गएका छौँ।
तर एक एक घन्टासम्म प्रहरी जान सक्दैन डाक्टर साहब, यस्तो कोर ठाउँमा राजधानीमा। यतापट्टि त्यहाँ हामी बरु 1 करोड मान्छे ल्याइदिन्छौँ भन्छन् प्रचण्ड, तर जनता ज्यान गइसक्यो, त्यहाँ सुरक्षाकर्मीको साँच्चै देखिएन डाक्टर साहब।
हेर्नुहोस्, सुरक्षाकर्मीको के भने उनीहरू पुरा कन्सन्ट्रेसन भइदियो त्यो हुलतिर, अर्को हुल यतातिर गएर अराजक हुल यतातिर बाहिर गएर भाटपेटीलाई लुट्यो, भाटपेटी लुट्यो, अन्नपूर्ण पोस्ट जलाउन खोज्यो। सी त्यो त अनियन्त्रित भएपछि त्यो हुल यसरी गएको हुन्छ, आफ्नो फाइदामा गुन्डागर्दी हुन्छ भनेको थिएँ यहाँ, त्यो पो त भयो यहाँ।
अब एउटा कुरा, रविन्द्र मिश्र लगायत धवल शमशेर स्वागत नेपाललाई आजबाट मुद्दा चलाउने भनेको छ, तर दुर्गा प्रसादलाई चाहिँ समाउनु सक्दैन, यो कारण के?
समात
त्यही बेला समाउनु पर्ने हो नि खासमा, होइन? चाहेको भए
त्यो बेलामा म त भन्छु कि त्यो बेलामा कस्तो हद प्रहरीले गोली ठोकेन त्यसलाई, जुन कि मैले देखि पेरेर गएको त्यो पुलिसलाई, पुलिसलाई एभ्री अधिकार थियो त्यो बेला गोली ठोक्ने, तर संयम अपनायो पुलिसले। यो पनि हामीले त्यो पनि क्रेडिट दिनु पऱ्यो कि पुलिसलाई। यो पुलिस हो माने माथि गोली चलाएर मान्छे मऱ्यो, दुःख कुरा हो, हुन नपर्ने कुरा थियो, त्यो वेस्टभन्दा माथि हान्न पाइँदैन, त्यो हान्यो। त्यो पुलिस पनि यङ पुलिस हुन् अघि, तर पुलिसको स्टेटस हेर्नुहोस् न, बिचराको के अवस्था छ पुलिसहरूको,
हो। यो दुर्गा प्रसाई भनेका प्रचण्ड ओली सबैको भित्री मुटु छामेर आएका मान्छे हुन् वास्तवमा, सबै थाहा छ, मार्से चामलको कुरा छँदैछ प्रकरण। यो सरकार पनि दुर्गा प्रसाईदेखि डराउँछ, समाउनु सक्दैन हो,
स्योर डराउँछ त, त्यो डराएर त यो सब त्यो डराएरै त त्यो दुर्गा प्रसाईले जुन एयरपोर्टको जुन जुलुस भयो त्यो त मेन त दुर्गा प्रसाईको हो, त्यो राप्रपाको के हिस्सा थियो त्यहाँ मेन दुर्गा प्रसाई हो। तब त्यसले त्यो डराएर त उनले आफ्नो आमसभा त्यत्रो गरे, समाजवादी पार्टीले एकातिर अर्कोले अर्कोतिर गर्यो, सरकार नै तर्सेको थियो, तर्स्या छ त
त्यसो समाउनु सक्दैन दुर्गा प्रसाईलाई, भगाउँछ नि।
होइन। दुर्गा प्रसाईलाई माने समाउन चाहिँ होइन, फेला पार्न सक्दै सक्दैन, ऊ यसै लुकेर बसिरहेको थियो, फेला पार्न सकेको छैन। भइगयो, जीबी राईले समात्यो अहिलेसम्म
हो, घन्टा घन्टा दुर्गा प्रसाई अहिले लेखिरहेको छन् यहाँ आन्दोलन गर्नुपर्छ, म मरे पनि आन्दोलन गर्नुपर्छ भनिरहेको छन् 1 घन्टा अगाडिसम्म।
कसले?
दुर्गा प्रसाई आफ्नो फेसबुकमा यहीँ छन् नि दुर्गा प्रसाई नेपालमै
राइट, जीबी राईले समान छ कि जीबी राईसँग त प्रचण्ड तर्सा पनि होइन, एमाले तर्सा पनि होइन, उसले के समान छ त अहिलेसम्म?
हो।
त्यो कुरा छ। अझ त्यो श्रेष्ठ त्यो जुन त्यो एक्जिआरको चाहिँ त्यो सिङ्गापुर श्रेष्ठलाई समान सकेका छन्? छैन नि। भनेदेखि त्यो मान्छे लुकेपछि समात्न गाह्रो पो हुन्छ त, it's not easy. Durga प्रसादको फेरि यति ठाउँ चाहिँ लुक्ने, ऊ त झापाको मान्छे हो त्यहाँ, अब झापामा के सहन सहिलो होला? फेरि उसको हेर्नुहोस्, जे भए पनि यिनको जेसुकै अहिले हिजोको त्यो आन्दोलन उनको अलिकति सेकी त घटेको छ भयो, उनको समर्थन पनि घटेको हुन्छ, तर जिरोमा त गएको छैन। उनको त देशव्यापी उसमा त राजाको मान्छे लागि मान्छे त अहिले पनि राजाको देशमा भनिरहेको छन्।
भनेपछि दुर्गा लगायतका अब नजरबन्द नवराज सुवेदीलाई भनेको छ, यिनीहरूलाई सबै च्याप्चु थुनेर थुनेर जेलै हाल्न सक्दैन सरकारले,
सरकारले हेर्नु, नवराज सुवेदीले जेल हाल्न सक्दैन किनभने उसको प्रत्यक्ष त्यहाँ ऊ छैन।
नजरबन्द गरेको छ अहिले।
यहाँ माने उनलाई नैतिक जिम्मा दिन सकिन्छ। पहिलो दुर्गा प्रसाई त जेल हाल्न सकिन्छ किनभने उनको त भिडियो नै सार्वजनिक भएको जहाँ उसले पुलिसलाई पेलेर हिँडेका छन्।
अब यहाँ रविन्द्र मिश्र धवल शमशेरलाई त मुद्दा चलाउने भन्ने कुरा भइरहेको छ,
I know, त्यो त चल्छ बाबा, हरेक आन्दोलन हामीले चलाएनन्, हामी पनि दुवाकोट समाजमा बसेको हाम्रो लागि पनि वकिलले लड्न परेको थियो नि त, त्यो त गर्छन् नि।
तर दुर्गालाई सक्दैन,
दुर्गालाई सक्छन्, दुर्गा होइन अहिले दुर्गा नसक्छ त्यो चलाओस् न सरकारले, के रोकेको छ उनलाई?
चाह्यो भने समाउनु सक्छ।
तर यो पनि पक्का छ कि दुर्गा प्रसाई छ, यिनीहरू कति गोप्य कुरा थाहा होला यिनलाई। दुर्गा प्रसाईलाई एक प्रचण्ड र ओलीको मार्सी भातै खुवाएर बसेका व्यक्तिलाई कति आद्यो पान्तो थाहा होला, भित्र चाहिँ कति थाहा होला।
कम्बोडियासम्म प्रकरण ल्याइदिए यिनले।
आखिर काम्बोडिया त्यो ल्याउँदाखेरि त कति दिन थुन्न सके, 4 दिन 5 दिन कसरी छुन्छ? जो मान्छे त्यति नजिक हुन्छ नि ऊ फुट्दाखेरि त्यति नराम्रो फुट्छन्। यसलाई सिक्रेट सबै थाहा हुन्छ, यसलाई सबै सिक्रेट थाहा छ। है ओलीको पैसा कहाँ छ, के छ, उसको सके त्यो पैसा यसले नि कहीँ कहीँ हालिदिए राखे पनि होला, राखिदिएको होला ब्याजको लागि, प्रचण्डको पनि त्यही होला। भनेदेखि धेरै उसले समाते पनि कति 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 दिन छुन्छ भन्ने मात्रै कुरा हो। अहिले पनि सरकारले उनको अस्तिको भिडियो र उनको त्यो उनी नेतृत्व ल्याए हुनाले उनलाई मुद्दा चलाएर इन एब्सेन्सिया भनेर उनलाई चाहिँ नि मुद्दा चलाउनु पनि पर्छ, चलाउन सक्छ पनि र चल्छ पनि।
जस्तै अब रविन्द्र मिश्र भनेका चाहिँ पहिला विवेकशील पार्टी खोलेका व्यक्ति हुन्। उनी त्यति बेला राजाको कुरा गर्दैन थियो डाक्टर साहब, बिचमा अनएक्सपेक्टेड दुईपटक झिनो मतले हारिसकेपछि यही क्षेत्रमा एकमा हारेपछि उनी अहिले राप्रपा भएर त्यहाँ एउटा अहिलेको आन्दोलनको जल्दो बल्दो र उनले वास्तवमा भिडलाई चाहिँ अगाडि बढाउने काम गरेको भिडियोमा पनि अहिले देख्यौँ, उत्तेजित पारेको देखिन्छ डाक्टर साहब। रविन्द्र मिश्र के यहाँ फसे अथवा रविन्द्र मिश्र कुन हिसाबका कहिलेकाहीँ उतार चढाव कन्ट्रोभर्सियल व्यक्ति पनि हुन्?
तपाईँले त्यो भिडियो भन्नुभयो नि, त्यो भिडियो राम्रोसँग हेर्नु होला। त्यो भिडियोमा उत्साहका हुन् कि या त्यस्तो नगरेर यतातिर आऊ भनेर भनेको, त्यो उनको हातको मात्रै देख्नुहुन्छ, हातको हेर्दाखेरि आऊ आऊ जुलुसमा आऊ भनेको हुन्छ। तर मोस्ट लाइकली रविन्द्र मिश्र जुन मैले चिनेको रविन्द्र मिश्र हो, त्यो मान्छे चाहिँ बेकुफ होइन, ऊ आतङ्ककारी पनि होइन, ऊ एउटा संयम भएको व्यक्ति हो, त्यो पढाइ लेखा व्यक्ति हो। र त्यो मान्छेले चाहिँ नि त्यो मोस्ट लाइकली चाहिँ नि त्यतापट्टि नजाऊ तिमीहरू यतापट्टि आऊ भनेर भन्न खोजेको, मतलब त्यो भिडन्तमा नजाऊ भनेर भनेको हो। त्यो हात हल्लाइबाट मै चाहिँ त्यसै बुझेको छु, म गल्ती हुन सक्छु र मैले त्यसै बुझेको छु। त्यो रविन्द्रमा समात्नु ठिक हो, किनभनेदेखि उनी नेतृत्व, उनी पनि नेता मध्येमा गनिन्छन्, त्यहाँ धवल शमशेर पनि नेता मध्येमा गनिन्छन्, समातिनु ठिक हो। तर उनले भूललाई उत्तेजित गरे त्यो भिडियो अनुसारबाट चाहिँ त्यो चाहिँ भन्न पक्का पक्की भन्न मिल्दैन, त्यो मिल्दैन।
अब यसमा धवल र रविन्द्र मिश्र यो अवस्थामा मुछिए, तर राप्रपाका लिङ्गदेनहरू यसमा चाहिँ पानीमाथिको उभान हुँदैछन् होइन यो आन्दोलन?
त्यो होइन। उनी गएका छन् पनि नैतिक समर्थन जनाउन गएका थिए दुईजना। राप्रपाले एक्टिभ समर्थन दिएको छैन, तर केही न केही आफ्नो राजासँग सम्बन्ध भएको हुनाले अरूले बोलाएको भए तापनि त्यो आफ्नो जिम्माको कुरा नभए तापनि उनले साङ्केतिक आफ्नो चाहिँ नि केही प्रतिनिधित्व त्यहाँ देखाएका मात्रै हुन्। तर उनी पानी माछा माथिको माछा हुन खोजे पनि पटेको होइन, त्यो लुकेर बसेका पनि होइन। तर यो आन्दोलन उनको चाहिँ थिएन र उनलाई राजाले निर्मल निवासले उनलाई नेतृत्व दिएको पनि थिएन। र तपाईँले जिन्दगीभर चाहिँ नि राप्रपा भन्नुभयो, राजाको पक्षमा भन्नुभयो, उसले चाहिँ फ्याट्ट फ्याँकेर चाहिँ नि एउटा अर्को व्यक्ति जो चाहिँ नि मञ्चमा चाहिँ तताउन सक्छ उसलाई ल्याएर नेतृत्व दिएपछि त्यो पुरानो पार्टी कहिले आउला उसको नेतृत्वमा, उसको अन्डरमा आउँदैन नि।
हो।
सो अहिले लिङ्गदेनले दुर्गा प्रसादको अन्डरमा आएर काम गर्छ भने तपाईँ सोच्नु सक्नुहुन्छ? इलेक्टेड मान्छे, राप्रपाको चिफ पार्लियामेन्टमा छ, त्यो व्यक्ति आज आएर निर्मल निवासले भन्दैमा दुर्गा प्रसादको अन्डरमा गएर चाहिँ नि उठ पर्ने उठ, बस पर्ने बस गर्न गर्ला कहिले लिङ्गदेनले? के गर्छ त्यो? गर्ने कुरा आउँदैन त्यो प्रश्न।
तर लिङ्गदेनले अथवा राप्रपाले जुन बालेनले गरेको जरिमानालाई ठुलो आक्रोशित रूपमा विरोध गरेको छ, यसको जवाब चाहिन्छ भनेको छ।
त्यो उनीहरूले दिनै पर्ने, त्यो त गरेन, त्यो त गर्ने उनीहरूले।
राजालाई केही गर्ने नहुने अथवा भन्ने कुरा उनीहरूको छ।
हेर्नुहोस्, उस तर्फ हेर्नुहोस्, उसको तर्फ हेर्नुहोस्, उनले गर्नै पर्थ्यो, किनभने यो आन्दोलनमा उनले धेरै भाग लिएका छैनन्।
छैन।
अरू देखाउनु पऱ्यो बाबा, राजाले देखाउनु पऱ्यो कि हामी त तिम्रो समर्थन थियो, तर यहाँ त हामी साङ्केतिक दियौँ भन्नेलाई। तर अब चान्स पाए, ओ यसले जरिमाना ठोक्यो या उसले सर्भिस चार्ज दियो, हामी यो राजालाई छुन पाएँ, किन छुन पाएन? जति पनि छुन पाइन्छ, माने राजाले गल्ती गर्यो भने छुन पाइन्छ, अवश्य छुन पाइन्छ। त्यो यो चाहिँ यो त्यो राप्रपा त्यो भने बिल्कुल ठिक छैन।
अब राजाले यत्रो कुरो उठ्छ डाक्टर, राजाको कुनै सम्बोधन, राजाको कुनै एजेन्डा आउनुपर्छ पर्दैन अब?
एजेन्डा आइहाल्यो राजाको त, तपाईँले कस्तो नबुझ्या, राजाको एजेन्डा आउन नहुने थियो। मैले तपाईँलाई पहिले पनि भने निर्मल निवासले यसमा एक्टिभ हुनै नपर्ने थियो, हुन हुँदैन थियो, गल्ती गर्यो। यिनीहरूले दुर्गा प्रसादले बोलाउँथे, राप्रपाले बोलाउँथ्यो, आफ्नो ठाउँमा चलेको थिए। राजाले 1 वर्ष 2 वर्ष 3 वर्षमा बिस्तारै माथि लग्दै गएका थिए। यता यिनीहरूको कुकर्म हुँदै जान्थ्यो, यो हामी सरकार चलाउने दलहरूको जनता जनधन यिनीहरू वाक्क हुँदै जान्थे, राजाको स्टेटस बढ्दै जान्थ्यो। त्यो टाइम अहिले आएको थिएन। अहिले निर्मल निवास अथवा राजाले भनौँ अब मैले नेतृत्व लिन्छु भने यसो गरेर काम गर्ने कुरै थिएन, गर्यो, महाको मूर्खाइ गर्यो, माको बेकुफी गर्यो।
अब यो प्रकरणलाई कुनै भारत तथा नजिकका देश विदेशी शक्ति भन्ने गरिन्छ, त्यसले राजा जुन हिसाबमा हटेका थिए अब त्यो हिसाबमा आउनुपर्ने स्थिति आयो अथवा हिन्दू राष्ट्र हिन्दू अधिराज्यका कुरा जो बोकेर धर्मको हिसाबमा अगाडि बढ्यो भने अब भारतले चाल्ने खेल के गर्न सक्छ अथवा इतिहास हेर्ने हो भने यो सम्बन्धलाई राजालाई कसरी अगाडि ल्याउन सक्छ डाक्टर साहब?
अब धर्म संस्कृतिको कुरा गर्ने हो भने विदेशी किन कुरा गरौँ, नेपालीहरूले पनि उठ्ने बेला भएको छ। किनभने यो छाडापन भयो। हामीले पनि सेक्युलरिजम मानेका हौँ, हामीले पनि भन्यौँ धर्मनिरपेक्षता त हाम्रो धर्ममा र बुद्धिस्ट धर्ममा र हाम्रो यहाँ पूर्वीय धर्ममा त हामी सबै धर्मनिरपेक्ष, हामी सबैलाई मान्छौँ। हामी खालि के भन्छौँ, तिमी आफ्नो धर्म मान, हामी आफ्नो मान्छौँ, हामी तिमीलाई खेद्दैनौँ। हाम्रो त त्यो भने त्यो आज नेपाली जनताले नै यसको विरोध गर्नुपर्ने हो कि चाहिँ नि अब यहाँ सेक्युलरिजम भने मतलब खालि चर्चहरू फैलाउने कुरा मात्रै भएको छ। त्यसैले हाम्रो धर्म संस्कृति मासियो, यो त नेपालीले नै विचार गर्ने कुरा आएछ, विदेशीले विचार गर्ने कुरा होइन, यो हामीले नै गर्नुपर्ने कुरा हो। त्यो हामीले गरिराखेका छैनौँ। यो प्रश्नमा त्यो त्यसले विदेशीले यो गर्ला नगर्ला भन्ने कुरा आउँदैन, हामीले गर्नुपर्ने थियो। किनभने हाम्रो धर्म यहाँ मासिँदै गइरहेको छ। त्यो बिल्कुलै चाहिँ नि राज्य गर्नेहरूले चाहिँ नि सेक्युलरिजम भनेको डलर खेती गरेर डलर खाने मात्रै उनीहरूले चाहिँ बाट हाम्रो धर्म संस्कृति मास्ने, बेच्ने विदेशीलाई डलर आफूले खाने अवस्था ल्याइदियो हुनाले नेपालीले नै यसको विरोध गर्नुपर्ने हो। कसरी गर्न पर्थ्यो, यिनीहरूले धर्मको लागि गरेको छ भने त्यो ठिक छ, तर जे गरे पनि नियन्त्रित हुनुपर्छ, नेतृत्व हुनुपर्छ, नेतृत्वदायी हुनुपर्छ, उत्तरदायी हुनुपर्छ। कहिले पनि मास बोलायो भने, जुलुस गयो भनेदेखि हामीले धेरैमा परेका छौँ। नियन्त्रित हुनुपर्छ, तिनलाई प्रशिक्षण दिनुपर्छ, कसरी अगाडि बढ्ने, गन्तव्य के हो, लक्ष्य के हो। त्यो दिन लक्ष्य के थियो? मञ्चमा पुग्ने, त्यहाँ आम सभा गर्ने र जनतालाई सुसूचित गर्ने कि राजा गएपछि मुलुक कसरी डुब्दै गएको छ भने त्यो गर्ने उद्देश्य थियो। अब त्यो गर्ने नदेखिकन माथिबाट झगडा गर्दै आएपछि नि अनि पुलिसले ठोक्न थाल्यो, अनि झन् झन् उत्तेजित भयो, मञ्च खतम, उद्देश्य प्राप्त भएन। उद्देश्य त लक्ष्य हुनुपर्छ एउटा, खै त लक्ष्य, खै राजा आऊ राजा भन्दैमा त हुँदो रहेछ नि त। त्यसैले नेतृत्वविहीन भयो अस्ति, या नेतृत्व दिन नसक्ने व्यक्ति हातमा नेतृत्व दियो, कुरा त्यो पो त गल्ती त्यहाँबाट सुरु भएको। यहाँ अहिले प्रशासन दोष दिने काम पनि छैन, त्यो हुलमा गएको मान्छे दोष दिने काम छैन। नेतृत्व गर्न चलियो, जिम्मा उसको हुन्छ। त्यो नेतृत्व निर्मल निवास लिइदियो र उसले डेलिगेट गर्यो जसलाई, त्यो पनि बिल्कुलै चाहिँ नि गल्ती गर्यो। कुरा त्यो
यो अवस्थामा डाक्टर साहब अब यो सरकार यो लोकतान्त्रिक गणतन्त्रवादीका पार्टी हुँ भन्छन् प्रचण्ड, ओली, देउबा, माधव नेपाल, यिनीहरूले सोच्ने बेला आएन।
के अरे ओ यहाँ यिनले त सोच्नु पर्ने त डेफिनेटली बेला आयो, किन होइन होइन ढुङ्गा हानेको छोड्नुहोस्, त्यो त मामुली कुरा हो।
माधव नेपाल अनि माधव नेपाल घरमै हान्छे ढुङ्गा हो यहाँ त, पर्सि हुल पस्ला घरमा।
यति वर्षभित्र 18 वर्षभित्र जुन त्यो बेलाको हुलले ज्ञानै चोर देश चोर भनेको चाहिँ आज ओली चोर देश चोर भन्ने अवस्था आएको छ भने प्रचण्ड त्यो जनयुग मुक्ति जन आन्दोलन टाइममा, जनयुद्ध टाइममा प्रचण्ड भन्ने बित्तिकै बाफ्रे मान्छेले कत्रो के बाफ्रे बाप प्रचण्ड भन्थ्यो नि। आज प्रचण्ड चोर देश चोर भन्ने अवस्था आएको जुन छ नि, त्यो 18 वर्षमा त्यो आउनु कतिको खतरनाक कुरा हो। 5 वर्ष अगाडिसम्म पनि यत्रो हुल जमाउनु सक्थ्यो सरकारको विरुद्ध, गणतन्त्रवादीको अहिलेको दलको खिलाफमा कोही आउन सक्थ्यो? राजाको नाम लिएर कोही आउन सक्थ्यो? हिन्दूको नाम लिएर बुद्धको नाम आउन सक्थ्यो? सक्दैन थियो। यिनको आँखा खोल्न पर्दैन। यत्रो जमात भन्छ 3-4 हजार, त्यो धेरै बढ्ता थियो। यत्रो जमात चाहिँ नि हाम्रो विरोध गरिराखेको छ भनेर त देशमा के भएको छ त भने त्यो विचार गर्नु पर्दैन। यिनको त घन्टी भइसक्यो। राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी नभए पनि म भन्छु यिनको घन्टी बज्यो अब, किनभने जनता तिम्रो खिलाफमा छ, तिम्रो अगेन्स्टमा उत्रिसक्यो सडकमा। अब 18 वर्ष पनि बितेको छैन यो हुनुमा। त्यसैले राजाको कुरा छोड, यहाँ राजाको कुरा छोड, माधव नेपालको पार्टीको त्यो तोडफोड छोड, जनता उत्रियो सडकमा, जुन नारा लिएर उत्रियो, तर कसको खिलाफमा? तिम्रो खिलाफ। राजाको फर्ममा नभन्नुहोस्, तिम्रो खिलाफमा भन्नुहोस्। भन्दाखेरि ठुलो खतरा भएन? ठुलो खतरा भयो, ठुलो। यिनले सच्याउनु पर्छ आफ्नै, सच्याउनु बाँच्छन्, सच्याउनन् हसिनाको अवस्था हुन्छ,
त्यही अवस्था हुन्छ, भागा हुनुपर्ने स्थिति हुन्छ यहाँ।
हुनपर्छ, डेफिनेट हुन्छ। अब त्यो आउँदैछ, त्यो दिन आउँदैछ। किनभनेदेखि नसच्याउन् त्यो। अब हसिनालाई पनि धेरै वार्निङ दिएको थियो। हसिनालाई पनि फर्स्ट सेकेन्ड थर्ड टर्मसम्म राम्रै गरे, फोर्थ टर्ममा आएपछि नि यति जथाभावी गर्न थाल्यो, उनीहरूलाई वार्निङ दिएको थियो जनताले, अति भयो अति भयो अति भन्दाखेरि उनले टेरिन, ए म त सर्वशक्तिमान, यहाँ पनि 84सम्म कसले सुन्छ हामीलाई, कङ्ग्रेस एमाले मिलेका छौँ, कसले सुन्छ हामीलाई, त्यो त्यही मती लिएर हिँडेका छन्। चेतुन बाँच्छन्, चेत्दैनन् जान्छन्।
अन्तिमको कुरा नै यही राख्छ।
कुरा अन्तिम त्यही हो।
हस् डाक्टर साहब, धन्यवाद।
Thank you.